यो केवल यो सङ्गठन व्यवस्थापनको लागि हामी एउटा निमित्त पात्रहरू हौँ। सङ्गठनमा, खास गरी हाम्रो जस्तो सङ्गठनमा ज्ञानले शासन गर्ने हो, पत्रकारिताले शासन गर्ने हो। मेरो अगाडि यहाँ माधव दाई हुनुहुन्छ, मोहन काजी दाई, लीला राज भट्टराई, हाम्रो सिद्धराज दाईहरू, भीम दाईहरू हुनुहुन्छ। उहाँहरूको अगाडि उभिएर अम्बिका भाउजू हुनुहुन्छ, देवेन्द्रजीहरू, मेरो अग्रजहरू हुनुहुन्छ। उहाँहरूको अगाडि उभिएर मैले बोल्नुपर्ने अथवा मैले भन्नुपर्ने धेरै कुरा छैन, तैपनि हाम्रो सचिवज्यूले मलाई मञ्चमा उभ्याउनु भएको छ, केही त भन्नुपर्छ भन्ने लाग्छ। म हाम्रो उपाध्यक्ष, महासचिव, अहिले अध्यक्ष बाहिर हुनुहुन्छ, यो मेरो कोशी प्रदेशमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। खास गरी यही कोशी प्रदेशबाट उठेर सङ्गठनको एउटा अहिले उपाध्यक्ष छु, धनकुटाबाट उठेर खास गरी यहाँ अग्रज दाईहरू हुनुहुन्छ, सबै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। यो कोशी तरेर, सप्तकोशी तरेर जाँदै गर्दा मेरो मनमा एउटा प्रश्न थियो, काठमाडौँको सम्पादकीय कक्षहरू कस्तो हुन्छन् अथवा सङ्गठनको अध्यक्षहरू, महासचिवहरू कस्तो हुनुहुन्छ भन्ने मलाई लाग्थ्यो। त्यहाँ गएपछि हामी पनि सङ्घर्ष गर्दै गयौँ, त्यहाँको सम्पादकीय कक्ष देख्यौँ, त्यहाँको अगुवाहरू देख्यौँ र आज यो मञ्चमा दाईहरूको अगाडि उभिएर आफ्नो कुरा राख्नु म उभिएको छु। फेरि पनि यो कोशी तारेर, सप्तकोशी तारेर विदाई गर्ने, पत्रकारितामा हुर्काउने, सङ्गठनमा मलाई सङ्गठित गर्ने सिद्ध दाई, पहिलो पत्रकारिता तालिम दिने यज्ञ दाईहरू यहाँ हुनुहुन्छ। मलाई के लाग्छ भने, म आदरणीय मेरो अग्रजहरूलाई के म भन्न चाहन्छु भने, तपाईँहरूले सिकेको, तपाईँहरूले सिकाएको, तपाईँहरूले दिएको बाटो र उज्यालोको आधारमा काठमाडौँको पत्रकारितामा आजसम्म पत्रकारिता बाहेक अरू केही पनि नगरी हामी बाँचेका छौँ। त्यसकारण तपाईँहरूले यो सप्तकोशी तारेर हात हल्लाएर पठाएको एकजना भाइले पत्रकारितामा दुःख गरिरहेको छ। म उहाँहरूप्रति सुरुमा सम्मान व्यक्त गर्न चाहन्छु। आज प्रेस चौतारी नेपालले दशौँ महाधिवेशनको मिति तय गरेको छ। प्रेस चौतारी नेपाल 27 वर्ष पुगेको छ। नेपालको पत्रकारिताको इतिहास हेर्ने हो भने 123 वर्षको इतिहास छ। यो 123 वर्षको इतिहास हेर्ने हो भने हामी खास गरी 13,139 सञ्चार माध्यमहरू रहेछन्। पत्रकारको सङ्ख्या नेपाल पत्रकार महासङ्घको गएको निर्वाचनको सङ्ख्या हेर्ने हो भने 9,338 जना पत्रकार हुनुहुन्छ। नेपाल पत्रकार महासङ्घमा सङ्गठित भएको बाहेकको सदस्य हेर्ने हो भने 13,077 पत्रकार हुनुहुन्छ। प्रेस चौतारी नेपालमा हाम्रो सङ्गठनको महासचिवज्यूले अघि भनिसक्नु भएको छ, हाम्रो व्यवस्थित अभिलेख छ। हामी 7,000 भन्दा बेसी यहाँ श्रमजीवी पत्रकारहरू सङ्गठित छौँ। कोशीको डाटा हेर्ने भने अभिलेखमा पत्रिका चाहिँ 529वटा छ, रेडियो 139वटा, टिभी 6वटा, अनलाइन 116वटा, जम्मा 100 हामी 12 पत्रकार छौँ। पुरुष 1271, महिला 341 जना हामी छौँ। हामी सङ्ख्याको हिसाबले यहाँ छौँ। आज 27 वर्षको इतिहासमा उभिएर आइराख्दाखेरि अघि हाम्रो सङ्गठनको अध्यक्षज्यूले भन्नुभयो, हामीले केवल भाषणको लागि भाषण होइन, हाम्रो तथ्यले के भन्छ भने गएको 27 वर्ष हाम्रो लागि गौरवमय थियो। यस हिसाबले जम्मा 3-4वटा कामले पहिलो नेपालको श्रमजीवी पत्रकारहरूको आन्दोलनको अगुवाई हामीले गऱ्यौँ, तपाईँ हामीले गऱ्यौँ, हामी त्यसमा एक नम्बर सङ्गठन हो। दोस्रो, प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताको सम्झौताहीन सङ्घर्ष गऱ्यौँ, त्यो तपाईँ हामीले गऱ्यौँ। तेस्रो, नेपालको सबै खालको आम सञ्चार नीति निर्माणहरू हामीले गऱ्यौँ। खास गरी तपाईँ हामीले बुझ्नुपर्ने कुरा के छ भने नेपालको आम सञ्चार नीति 2073 छ। त्यो पहिलोचोटि हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू प्रधानमन्त्री र हाम्रै प्रदेशका कोशी प्रदेशको संस्थापक मुख्यमन्त्री आदरणीय शेरधन राई सञ्चार मन्त्री हुँदा भएको त्यो आम सञ्चार नीति हो। अहिले जति पनि सञ्चारसँग नियम नीतिहरू बन्छन्, प्रदेशमा चाहिँ करिब 200 भन्दा बढी नीति नियम कानुन बनिराखेको छ, त्यसको अन्तर्गत बन्छ। एमालेको जनसङ्गठनको हिसाबले हामीले पहिलो भूमिका खास गरी समाजलाई सचेतन गर्ने, पार्टीको विचारलाई प्रवाह गर्ने हिसाबले हामीले चाहिँ त्यो काम गऱ्यौँ। अर्को कुरा हामीले धेरै महत्त्वपूर्ण काम गऱ्यौँ, अघि अध्यक्षले भन्नुभएको छ, नेपाली समाजभन्दा सञ्चारकर्मीहरू जहिले अगाडि छ।
यही पूर्वाञ्चल हो, यही कोशी हो, तात्कालीन पूर्वाञ्चल, अहिलेको कोशी प्रदेश। 2007 सालमा जति बेला प्रजातन्त्रको लागि लडाइँ हुँदै थियो, हाम्रो अग्रजहरूले नारद मुनि थुलुङहरूले भारतको तपाईँको फारबेसगञ्जबाट रेडियोको प्राय लगेर पहाडमा लगेर यो रेडियो प्रजातन्त्र हो, हामी कुनै अज्ञात स्थलबाट मुक्तिको आवाज बोलिरहेको थियौँ भनेर जनतालाई सङ्गठित गर्यो। 62-63को जनआन्दोलनमा दलहरूको के निष्कर्ष थियो, कतिपय नेताहरूको के निष्कर्ष थियो भने अझै 10-15 वर्ष राजाले शासन गर्छ, 20-25 वर्ष गर्छ भन्ने थियो। तर राजाले शासन गरेको भोलिपल्ट राजालाई तिमी टाउको सहित जान्छौ कि टाउको रहित जान्छौ भनेर चुनौती दिएर गणतन्त्रको नारा लाउने र हामीले नेपाली समाजलाई एक कदममा यो प्रेस चौतारी नेपालले भूमिका निर्वाह गर्यो। तर साथीहरू, इतिहास हाम्रो गौरवमय छ। हामी इतिहासको एउटा टर्निङ पोइन्टमा उभिएका छौँ, एउटा जङ्क्चरमा उभिएका छौँ। अब हामी माथि हाम्रा यहाँ अग्रजहरूले, दाईहरूले, माधव दाईहरूले हामीलाई एउटा प्रश्न सोध्दै हुनुहुन्छ, तिमीहरूको इतिहास 27 वर्षको गौरवमय छ हो, अब तिमीहरूको भविष्य के हो, बाटो के हो, के गर्छौ? नेपाली समाज बदलिएको छ, शासकीय संरचनाहरू हिजो तपाईँको भनेको एउटा सरकारी संरचना थियो, आज 3वटा प्रदेश छ, सङ्घ, केन्द्र, स्थानीय। प्राविधिक रूपले असाधारण बदलावहरू आएको छ। हिजो मफसल र केन्द्रको सीमा भत्किएको छ, ठुला सञ्चार माध्यम र साना सञ्चार माध्यमको हेजोमनी भत्किएका छन्। अब हामीलाई हाम्रो अग्रजहरूले, यो मञ्चमा उभिनु भएको अग्रजहरूले हामीले एउटा प्रश्न सोधेको छ, अब तिमीहरू कसरी बदलिन्छौ, तपाईँ हामी कसरी बदलिन्छौँ? यदि हामी बदलिएनौँ भने अब हाम्रो पत्रकारिता हामीसँग हुन्न साथीहरू, हाम्रो पत्रकारिता हामीसँग हुँदै हुन्न। अघि मैले भने अर्को इतिहासले हामीलाई सोधेको प्रश्न के हो भने यो 13,000 सञ्चार माध्यमहरू, खास गरी श्रमजीवी पत्रकारहरूले चलाएको 13,000 श्रमजीवी पत्रकारले चलाएको सञ्चार माध्यमहरूलाई कसरी टिकाउँछौ, टिक्छौ कि टिक्दैनौ? पत्रकार महासङ्घमा भएको त्यो 9,338 पत्रकारहरू अब लेखेर बाँच्छ कि बाँच्दैन? बदलिएको सन्दर्भमा अघि हाम्रो महासचिवज्यूले सविस्तार भन्नुभएको छ, पार्टीमाथि तीव्र प्रहार छ, हाम्रो नेतृत्वमाथि तीव्र प्रहार छ। नेपाली समाजलाई मात्र होइन, एउटा पुस्तालाई आधी निराशाको आँधी हुरी चलाएर डिप्रेसनमा लैजाने खतरा छ। त्यो निराशाको आँधी हुरीलाई तिमीहरूले कसरी चिर्छौ? पार्टीले हामीलाई सोधिरहेको छ र नेपाली समाजले कतिपय सञ्चारको अगुवाहरूले भनिरहेको छ, अब पत्रकार महासङ्घ भए पुग्छ, पार्टीको जनसङ्गठन किन चाहियो, पत्रकारको जनसङ्गठन किन चाहियो, त्यसको तिमीहरूले औचित्य कसरी प्रमाणित गर्छौ भनेर हामीलाई प्रश्न सोधेको छ। हामी बिचमा यस्तो कुनै दिनमा तपाईँहरूको बिचमा लामो बात गरौँला, यस्ता तपाईँको हाम्रो 20-25वटा हामीसँग इतिहासले सोधेको प्रश्न छ, त्यो आज हामी कसरी उत्तर दिन्छौँ, तपाईँ हामीले कसरी उत्तर दिन्छौँ? त्यसको यदि हामीसँग उत्तर भएन भने यो सङ्गठन जसरी हामीले गौरवमय भनिराखेका छौँ, हाम्रो विजय चालिसेदेखि गणेश दाईसम्म आउँदा उहाँहरूले जसरी यो सङ्गठनले यहाँसम्म ल्याइसकेको छ, अब विजय चालिसेदेखि लिएर गणेश बस्नेत दाईहरूलाई हामीले भन्नुपर्छ, दाईहरू, माधव दाईहरू, गणेश दाईहरू, हामी तपाईँहरूले यहाँसम्म ल्याउनु भएको यो प्रेस चौतारीलाई हामी नयाँ हिसाबले फेरि इतिहासको अर्को घुम्तीसम्म, इतिहासको अर्को टर्निङ पोइन्टसम्म हामी औचित्य प्रमाणित गरेर लैजान्छौँ भन्ने हामीसँग उत्तर छ, उत्तर हुनुपर्छ। अब तपाईँहरूले सोध्नुहुन्छ होला उत्तर छ कि छैन। जरुर गणेश दाईहरूलाई हामी भन्छौँ, दाईहरू चिन्ता नगर्नुहोस्, हामीसँग उत्तर छ। तपाईँहरूले यहाँसम्म बचाएर यो गौरव र गरिमालाई ल्याउनु भएको प्रेस चौतारीलाई यो अगाडिको पङ्क्तिले हाम्रो आदरणीय पत्रकार साथीहरू, हाम्रो अगुवा नेताहरूले हामी अगाडि लैजान्छौँ। अब म सक्छु, त्यसको लागि हामी के गर्छौँ त? सबैभन्दा साथीहरू हामीले थाहा पाउनुपर्ने कुरा सबै हिसाबले नेपाली समाज अथवा हामी तपाईँ हामी कुन बाटो आएर भएर आइपुग्यौँ, अब कहाँ जाने हो, हामी अहिले कहाँ छौँ? अघि भने हामीले 2007 साल, 46 साल, 62 63 त्यसको पत्रकारिताको आयाम फरक थियो, अन्तर्सम्बन्धहरू फरक थिए। नेपाली समाज विकासको क्रमलाई हेर्ने हो भने आदिम साम्यवादी युग, दास युग, सामन्तवादी युग, हामीले तपाईँ हाम्रो पुस्ताले सामन्तवादलाई विदाई गरेको छ, त्यसको संरक्षक राजतन्त्र थियो। अब हामी दलाल पुँजीवादी युगमा प्रवेश गरेका छौँ।
सामन्तवादमा हुने सञ्चारका वर्ग सङ्घर्ष र पुँजीवादी युगमा हुने सञ्चारको वर्ग सङ्घर्षको आयाम फरक छ, त्यति बुझ्नुपर्छ। सञ्चारको उत्पादन सम्बन्ध हामीले बुझ्नुपर्छ। यदि सञ्चारको उत्पादन सम्बन्ध बुझेनौँ भने हामीले सञ्चार माध्यमलाई बुझ्न सक्दैनौँ। त्यसकारण म यहाँनिर उभिएर के भन्न चाहन्छु भने कार्ल मार्क्सले एउटा कुरा भन्नुभएको छ, मान्छेले आफ्नो भविष्य आफै बनाउँछ, तर बनिसकेको परिस्थितिमा टेकेर बनाउँछ। अब हाम्रो दाईहरूलाई, अग्रजहरूलाई हामी यहाँ राखेर भन्छौँ, तपाईँहरूले बनाइसकेको परिस्थितिमा टेकेर अब हाम्रो भविष्य बनाउँछौँ हामी। अघि मैले भने आजको दलाल पुँजीवादले खास गरी अघि हाम्रो महासचिव कमरेडले भन्नुभएको छ, दुई तिनवटा काम गरेको छ। पहिलो काम, तपाईँहरू समाजलाई बुझ्नुहुन्छ, अर्थशास्त्रलाई बुझ्नुहुन्छ, हाम्रो तपाईँको आर्थिक सम्बन्ध युरोपदेखि अमेरिकादेखि पूर्वतिर सरिरहेको छ। हाम्रो अर्थशास्त्रीहरूले के भन्छन्, यो दक्षिण एसियाली युग हो भन्छ। त्यो भनेको के हो भने अब युरोप जति बन्नु थियो बनिसक्यो, अमेरिका जति बन्नु सक्यो बनिसक्यो, अब बन्ने एसिया हो। एसियामा माथि हाम्रो चीन छ, तल भारत छ। समृद्धिको दुईटा आयाम हुन्छ साथीहरू, एउटा प्रकृतिको च्यानमाथि समृद्धिको महल बन्छ, अर्को इनोभेसन, सृजना। युरोपले जति बनाउनु, फेसबुक बनायो, टिकटक बनायो, के बनायो, बनाइसक्यो। अब चीनमा माथि छ, तल भारत छ। चीनले काठमाडौँबाट भारत हेर्न चाहन्छ, भारतले काठमाडौँबाट बेजिङ हेर्न चाहन्छ, वासिङटन डिसी र युरोपले काठमाडौँबाट चीन र भारत हेर्न चाहन्छ। र उनीहरू के चाहन्छन् भने नेपाल समृद्ध नहोस्, हामीसँग पराधीन होस्, हाम्रो क्रीडा स्थल होस् भन्ने चाहन्छ। त्यसको लागि उनीहरूले के चाहन्छन् भने यहाँ कुनै पनि बलियो राष्ट्रिय शक्ति नहोस् भन्ने चाहन्छ। हाम्रो कानुनले विदेशी लगानीलाई सञ्चार माध्यममा वर्जित गरेको छ, तर म तपाईँहरूलाई तथ्यको साथ भन्छु, हाम्रा 70% भन्दा ठुला मिडियाहरूमा कुनै न कुनै हिसाबले त्यो फन्ड छ। मैले भन्न खोजेको युरोप अमेरिकाले त्यसरी हेरिराखेको छ। अहिले सबै हिसाबले त्यो राष्ट्रिय शक्ति, त्यो स्वाभिमान बोक्ने, त्यो स्वतन्त्रता बोक्ने, त्यो जनताको बलियो बलियो शक्ति नेकपा एमाले हो। त्यसको संरक्षक, यसको आन्दोलनको सबभन्दा अगुवा हाम्रो अभिभावक आजको सम्माननीय प्रधानमन्त्री हाम्रो पार्टीको अध्यक्ष हुनुहुन्छ। हो, नेपाललाई पराधीनता चाहने, नेपालमा स्थायी शान्ति नहोस् भन्ने अथवा नेपालको समृद्धि नचाहनेले आज हाम्रो पार्टीको नेताहरू, खास गरी हाम्रो श्रद्धेय अध्यक्षको, हाम्रो पार्टीका नेताहरूको र नेकपा एमालेको यसरी चाहिँ गलत बिम्ब बनाएको छ। मानौ सबैभन्दा खराब नेकपा एमाले हो, मानौ सबैभन्दा खराब नेकपा एमालेको नेताहरू हुन्। यो गलत बिम्ब बनाएको छ। यो बिम्बको विनिर्माण गर्नुपर्छ हामीले र हामीले भन्न सक्नुपर्छ यो देशको कसैले रक्षा गर्छ भने नेकपा एमाले गर्छ भन्ने गर्नुपर्छ। सबैभन्दा कुरो सबैको हुन सजिलो छ साथीहरू, तर आफ्नो हुन गाह्रो छ, आफैको आफ्नो। अहिले एमालेलाई अघि महासचिवले भने जस्तो हाम्रो विरुद्ध गलत फ्रेमिङ किन गरिरहेको छ भने नेकपा एमाले आफ्नो भएको नेपालीको भयो, हाम्रो अध्यक्ष नेपालीको हुनुभयो, त्यसकारण गलत बिम्ब बनाइरहेको छ। यो बिम्बलाई हामीले बदल्नुपर्छ, यो बिम्बलाई भत्काउनुपर्छ। यसको पहिलो काम निराशाको आँधीहुरी चलाएर हाम्रो नेतृत्व विरुद्ध प्रहार गरिरहेको छ। हामीले समाजमा आशाको सञ्चार गर्नुपर्छ। एउटा मैले अन्तिममा के भन्न चाहन्छु भने, दोस्रो, हामीले यो 13,000 पत्रकारहरू, 13,000 सञ्चार माध्यमहरूको बदलिएको सन्दर्भमा हामीले तिनको लागि हामीले नयाँ काम गर्नुपर्छ। दोस्रो, तपाईँ हामी जहिले एउटा दुःखको गीत गाउँछौँ, 10,000 भत्ता पाएनौँ, 20,000 के अरे तलब पाएनौँ भने, तर हाम्रो सामुन्नेमा एउटा पुस्ता यस्तो आइराखेको छ जसले महिनाको 4-5 लाख पैसा कमाउँछ। त्यो पुस्तालाई यो प्रेस चौतारी नेपालको झन्डा मुनि हामीले गोलबन्द गरेनौँ भने अब एजेन्डा सेटिङ सबै हिसाबले त्यो पुस्ता हामीसँग भाग्छ। तपाईँले झापामा, धनकुटामा, मैले भोजपुरमा वा सङ्खुवा सभामा त्यो पुस्तालाई हामीले यो सङ्गठनको झन्डा मुनि कसरी गोलबन्द गर्छौँ, त्यो हामीले गर्नुपर्छ। अब त्यो यदि तपाईँको सबै हिसाबले हामीले 25,000 पाएनौँ भनेर दुःखको गीत गाउँछौँ, 5 लाख 25 लाख खाने चाहिँ साथीहरूलाई यो सङ्गठनको झन्डा मुनि बाहिर राख्यौँ भने हाम्रो सङ्गठनको, हाम्रो अघि भने यहाँनिर हामीले प्रश्नको उत्तर दिन सक्दैनौँ। त्यसको लागि हामीले काम गर्नुपर्छ। र अन्तिममा एउटा कुरा भन्छु, यहाँ अगाडि बसेका दाईहरूलाई साक्षी राखेर म एउटा कुरा भन्न चाहन्छु। फेरि मैले मदेखि मसँग जोडेर भन्छु, हामी पत्रकारिताको कुरा गर्छौँ, पत्रकारिता कम गर्छौँ। म फेरि मलाई सोधेको, तपाईँहरूलाई सोधेको होइन। हामी त समाजलाई बाटो र उज्यालो देखाउने अगुवा जस्ता हौँ। तपाईँले गएको महिना कतिवटा किताब पढ्नुभयो? गएको महिना कतिवटा आर्टिकल पढ्नुभयो? वा तपाईँले गएको महिना अघि हाम्रो श्रद्धेय अध्यक्षले भने जस्तो समाजलाई जागृत गर्ने गरी, झङ्कृत गर्ने गरी कतिवटा स्ट्याटस लेख्नुभयो? हामीले आफूले आफूले यहाँ रिभ्यू गरौँ।